चन्द्रेले सन्तान हुने खबर पाएपछि खुसीले सबैजनालाई लड्डु ल्याएर बाँडे। तर जब मुकेशले आरतीलाई लड्डु लगेर दिए, आरती रिसाउँदै भनिन्, अरूको सन्तान हुँदा तिमी चाहिँ किन खुसी भएको? त्यस्तो खुसी लाग्छ भने केक नै ल्याएर काटे हुन्छ। यो कुरा भन्दै उनले मुकेशले दिएको लड्डु बाहिरतिर फाल्छिन्। त्यति नै बेला मुना त्यहाँ आइपुग्छिन् र सबै कुरा सुन्छिन्। सुनेर मुना निकै नै दुखी हुँदै गोठतिर जान्छिन्। पछि चन्द्रेले सबै कुरा थाहा पाएपछि चन्द्रेले मुनालाई फकाउँदै घरमा ल्याउँछन्। तर आरतीको रिस अझै कम भएको थिएन। यद्यपि चन्द्रे र मुनाले आरतीलाई कति धेरै माया गरेका थिए, बारम्बार माफ पनि गरेका थिए, तर अब आरतीको व्यवहारले सीमा नाघिसक्यो। तपाईहरूलाई के लाग्छ, अब चन्द्रे र मुनाले आरतीलाई कस्तो सजाय दिनुपर्छ? तपाईको विचार कमेन्टमा लेख्नुहोस् अनि हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।